एउटा न्युमेरिकल छ यहाँनिर, ध्यान दिएर राम्ररी पढ, बुझ। Okay, a gun fires 10 gram bullet, एउटा बुलेट 10 ग्रामको छ हैन, at the rate of 10 bullets per second। यो एक सेकेन्डमा 10वटा बुलेट निस्किरहेछ र एउटा बुलेटको मास 10 ग्राम दिएको छ र स्पिड 400 मिटर पर सेकेन्ड छ। यो केसमा हामीले गनलाई पोजिसनमा राखिराख्नको लागि कति फोर्स अप्लाई गर्नुपर्छ त्यो निकाल्नुपर्छ, ठिक छ। यहाँनिर हामीले के लेख्छौँ, here mass of bullet, मैले यहाँ यस्तो सर्ट फर्म लेखेँ एमबी, आफूले पुरा लेख्नु, mass of bullet in bracket MB is equal to 10 gram each, एउटाको हो, ठिक छ। अब नम्बर अफ बुलेट्स 10 छँदैछ पर सेकेन्डको लागि, अनि स्पिड हेर्नु, speed of bullets VB 400 meter per second, V लेख्ने कि यु लेख्ने, सुरुमा त जिरो हुन्छ, बुलेट चलाइसकेपछि, गन चलाइसकेपछि बुलेटमा मोसन आउँछ, यानि कि यो फाइनल, सुरुको जिरो, ठिक छ। राम्ररी बुझ्नु, यहाँसम्म नो प्रब्लम। अब हेर, now change in momentum, change in momentum कति आयो, मास फाइनल माइनस इनिसियल, यो ठिक छ, कति आइरहेछ इन्टु। अब इन्टु किन हामी गर्छौँ, किनकि यहाँ 10वटा बुलेट गइरहेछ हरेक सेकेन्डमा, एक सेकेन्डको हामीले यहाँ काम गर्दैछौँ। Hope you are listening and you are understanding. अब यो भइहाल्यो मास 10 ग्राम इन्टु यहाँनिर यसको भ्यालु दिएको छ 400 या 10 ग्रामलाई पहिला के बनाउनु पर्छ, 10 ग्रामलाई हामीले के बनाउन सक्छौँ, 10 बाई 1000 किलोग्राम, मतलब 1 बाई 10 किलोग्राम इच। ओके, सिधै 1 बाई 10 भइहाल्यो किलोग्राम, अनि 400 minus 0 into 10, 0 0 cancel, कति आइहाल्यो 400 किलोग्राम मिटर पर सेकेन्ड, ठिक छ। अब यो भइहाल्यो 10वटा बुलेट्समा हुने चेन्ज इन मोमेन्टम एक सेकेन्डमा, यहाँ पर सेकेन्ड छ, ठिक छ। र हरेक सेकेन्ड त्यो गनलाई होल्ड गर्नु पर्यो, ठिक छ। अब हेर्नु अगेन
त्यहाँ
40 आउँछ कि सर?
यहाँनिर 1 बाई 100 अनि फेरि यहाँनिर 100 भएपछि 1 बाई 100 भएपछि एउटा चाहिँ जिरो जान्छ, यो त कति भइहाल्छ, घटिहाल्छ नि होइन, यो जिरो छुटिरहेको थियो, 1 बाई 100 दुईवटा जिरो दुईवटा जिरो क्यान्सल, 40। अब क्लियर छ। ओके, अब फोर्स बाई टाइम पढेकै कुरा हो, rate of change of momentum 40 हरेक सेकेन्डमा 40 न्युटन। ओके, यो बुलेटमा लाग्ने फोर्स हो, बुलेटमा त्यति फोर्स लागिरहेको छ। अब we know according to third law of motion, यो TLM मतलब बुझिराख्नु, according to third law of motion म लेख्दैछु, कुरालाई बुझ्नु। थर्ड ल अफ मोसनले के भन्छ, every action has equal and opposite reaction. Recoil भेलोसिटीमा पनि हामीले यो कुरा पढेका थियौँ। ओके, जुन फोर्सले बुलेट अगाडि गइरहेछ त्यति नै फोर्स गनमा ब्याकवर्ड लाग्छ हैन। Force required to hold the gun is also 40 newton. Okay, direction मात्र अपोजिट हो, तर क्वान्टिटी म्याग्निच्युड त 40 चाहियो। Hence the force required to hold the gun, therefore the force required to hold the gun is 40 Newton. Answer. Have a look, everybody. Our next question, question number 2. The mass of gas emitted from the rocket. अब mass of gas को लागि म यहाँ m small g यसरी लेख्दैछु, is 0.1 kg per second. हरेक सेकेन्डमा यति ग्यास इमिट भइरहेछ रकेट उड्दाखेरि।
ठिक छ। अब velocity of speed of gas with respect to rocket is 50 meter per second. Mass of rocket, यो मास अफ रकेट हो, एमआर लेखिरहेको छु, 2 kg। हामीले इनिसियल एक्सेलरेसन निकाल्नु छ, कति एक्सेलरेट भयो, कति एक्सेलरेसनले रकेट उड्यो सुरुवाती चरणमा, त्यो फाइन्ड गर्नु छ। त्यसको लागि सबैभन्दा पहिला हामी के गर्छौँ, यहाँ हेरिरहनु सबजना राम्ररी। नाउ हामीले चेन्ज इन मोमेन्टम निकाल्छौँ। ओके, यसको लागि mass of gas, okay, 50 minus 0, mass of gas कति छ? Mass of gas 0.1 into 50, यो भइहाल्यो 5 kg meter per second. ठिक छ, meter per second, no problem. यसरी हामीले चेन्ज इन मोमेन्टम निकाल्यौँ। अब हेर, फोर्स निकाल्नु पर्यो। Now force to emit the gas, ग्यासलाई emit गर्नको लागि, इमिट गर्नको लागि, उडाउनको लागि, त्यहाँबाट निकाल्नको लागि ग्यासमा नेट फोर्स कति लागिरहेछ, त्यसको लागि हामीले के गर्छौँ, change in momentum by time. Time कति पर सेकेन्डको हिसाब भइरहेछ हो नि। यहाँ हेर, 0.1 kg per second, एक सेकेन्डमा निस्किएको त्यो मास हो नि, एक सेकेन्डमा। त्यसकारण हामीले टाइम यहाँ 1 राख्छौँ, 5 न्युटन। अब using third law of motion, third law of मोसनले के भन्छ, जति फोर्सले ग्यास निस्क्यो त्यति नै फोर्स यसले रकेटमा अप्लाई गरेको हुन्छ, हैन। अब हामीले यहाँ FR equal to 5 newton लेख्न सक्छौँ। ओके, साइन अपोजिट हुन्छ, त्यो डाइरेक्सनको लागि हो, अहिले हामीले त्यसलाई इग्नोर गर्यौँ। हामीलाई चाहिएको छ एक्सेलरेसन। यसको लागि एक्सेलरेसनको फर्मुला के हुन्छ, पहिला एमए लेख्नु पर्यो, 5, एक्सेलरेसन चाहिएको 5 बाई एम, कसको मास, रकेटको मास। ओके, यो रकेटको लागि हो। रकेटमा त्यो पार्टिकुलर टाइममा, इनिसियल टाइममा लागेको फोर्स त्यति नै हुन्छ जति फोर्सले इनिसियल टाइममा ग्यास त्यो रकेटबाट निस्केको हुन्छ। Okay, every action is equal and opposite रिएक्सनको concept हामीले लगायौँ, यो फोर्स निकाल्यौँ, यो फोर्स is equal to यो फोर्स भयो, अनि फाइनली ए को value 5 by mass of rocket यहाँ अलरेडी दिएको छ 2 kg, 2, अनि फाइनली हामीले पायौँ 2.5 meter per second square is the initial acceleration. Okay, ल हेर्नु त। Next numerical. A ball of mass 1.2 kg moving with velocity of here first ball ko mass 0.1 kg. Okay, यो मुभ गरिरहेछ, यो मुभ गर्यो, ठिक छ, मुभ गरिरहेछ। यसको इनिसियल भेलोसिटी दिएको छ 6 मिटर पर सेकेन्ड, यो मुभमा छ, मोसनमा छ। ओके, अब यो के हुन्छ, एउटा अर्को बल जो रेस्टमा छ त्यसमा ठोकिन्छ, ठोकेपछि यो दुवै बल सँगै सँगै हिँड्न थाल्छ। राम्ररी बुझ्नु कुरालाई, यो फर्स्ट बल हो, यो सेकेन्ड बल हो, यो यसमा ठोकिन्छ, त्यसपछि फर्स्ट र सेकेन्ड बल सँगै सँगै मुभ गर्छ अनि यिनीहरूको कमन भेलोसिटी भइहाल्छ। ओके, यहाँनिर यसको भेलोसिटी, इनिसियल भेलोसिटी u1 थाहा छ, यसको इनिसियल भेलोसिटी रेस्टमा भएको हुनाले 0। यिनीहरूको आफ्नो आफ्नो मास छ। हेर, m1 u1, अर्को बलको लागि सेकेन्ड बलको मास 0.2 kg, 0, excuse me, यति भइहाल्यो। अब यहाँनिर बुझ्नु के पर्यो, यिनीहरूको जुन फाइनल भेलोसिटी छ आफ्टर कोलिजन त्यो चाहिँ सेम छ। Okay, they are moving together, common velocity हामीले फाइन्ड गर्नु छ। Let common भेलोसिटी BV दुईटैको कमन भेलोसिटी। अब यसको V1 र V2 लेख्नु परेन, दुईटैको सेम भइहाल्यो V। Okay, अब हेर, कन्जर्भेसन अफ लिनियर मोमेन्टम सबैलाई थाहा छ। हामीले के लेख्न सक्छौँ? We know the momentum before collision, momentum before collision is equal to momentum after collision. Okay, collide हुनुभन्दा अगाडि m1 u1 plus m2 u2, collide भइसकेपछि m1v plus m2v, हामीले पढेकै फर्मुला हो हैन, ठिक छ। अब यसमा जसको जसको भ्यालुज थाहा छ लेख्दै जाऊ। M1 कति छ? 0.1 इन्टु 6 प्लस यो त 0 भइहाल्यो हैन, यहाँनिर 2 हुनुपर्ने, 0 भइहाल्यो। अब m1 फेरि 0.1 प्लस m2 कति? 0.2, अनि v लाई हामीले कमन लिन सक्छौँ। अब हामीले v को भ्यालु फाइन्ड गर्छौँ। V equal to यो भयो 0.6, यो भयो 0.3 is equal to 2 meter per second. यो भइहाल्यो दुवैजनाको कमन भेलोसिटी। यहाँनिर मुभ गर्न जब दुईटैले सँगैसँगै स्टार्ट गर्छ कोलिजन पछि त्यस बेला। Okay, if they move together the common velocity is 2 meter per second. Okay, हेर अब यो न्युमेरिकललाई हेर बुझ। यसमा एउटा नयाँ त्यही क्वेसन हो, यसमा नयाँ कुरा थपिएको छ। If first ball rebounds with 2 meter per second, okay, velocity of second ball कति हुन्छ? कुरा त्यही हो, यो यहाँ गइरहेछ। अब यसलाई ठोकियो, ठोकिएपछि यो यता आइहाल्यो, रिबाउन्ड भयो। अब यसको भेलोसिटी कति हुन्छ त त्यो हामीले फाइन्ड गर्नुपर्छ। सिम्पल, अघिकै मेथड। पहिला हामीले सबै इन्फर्मेसनलाई लेख्छौँ। फर्स्ट बलको मास 0.1 केजी अनि यसको velocity, initial velocity 6 meter per second, अनि रिबाउन्ड भइरहेछ ठोकिएर, V1 कति भइदिन्छ? 2 meter per second. अब सेकेन्ड बलको लागि mass of second ball 0.2 kg, रेस्टमा छ, यसको इनिसियल भेलोसिटी 0, यसको फाइनल भेलोसिटी यो निकाल्नु छ। We know, what do we know? We know the momentum before collision is equal to momentum after collision. Simple, यहाँनिर डाइरेक्ट हामीले फर्मुला युज गर्न सक्छौँ। यो m1 u1 plus m2 u2 is equal to m1 v1 plus m2 v2। यो भइहाल्यो मोमेन्टम बिफोर कोलिजन, यो भइहाल्यो momentum after collision. We know this. Okay, conservation हो of momentum, law of conservation of momentum पढेकै कुरा हो। अब सबैको भ्यालु राखौँ। 0.1 into 6 plus 0, m1 0.1 into 2 plus m2 0.2 v2। हामीले v2 find गर्नु छ। अब यसलाई फाइन्ड गरौँ, जति आउँछ त्यो आन्सर भइहाल्छ। V2 equal to 0.6 minus 0.2 by 0.2, 0.4 by 0.2 equal to 2 meter per second. सेमै आयो। क्यालकुलेसन हेरिहाल त एकचोटि राम्ररी, एकचोटि बुझिहाल। यहाँनिर एउटा सानो कुरा के हामीले ध्यान दिनुपर्छ, the ball rebound, rebound भनेपछि यो पोजिटिभ डाइरेक्सन हो, यो नेगेटिभ डाइरेक्सन हो हैन। यहाँनिर -2 आउँछ। ओके, V1 मा -2 भएपछि यो माइनस भइहाल्यो, अनि माइनस भएपछि यो कता गयो? V1 मा -2। अब यो क्यालकुलेट गरिहाल्नु। ओके, V1 -2 यहाँ राखेर -0.2 अनि यो पनि माइनस। ओके, अनि V2 is equal to
हो सर, हामी सल्भ गरिहाल्छौँ।
अब यो 0 माइनस 0.8 कति आइहाल्छ? -4। ओके, मतलब यो डाइरेक्सनमा
माइनस कसो?
यो क्यालकुलेट गर अब यसलाई है त।
डाइरेक्ट प्लस।
अब क्यालकुलेट गर्नु यसलाई। यहाँनिर मेन भी वानको भ्यालु -2 भयो, यहाँनिर यो -2। अब यहाँ भ्यालु राखिसकेपछि जस्तो यो भयो -2। अब यसलाई क्यालकुलेट गर, जे आउँछ त्यो आन्सर। यो प्लस हुन्छ यता आएर, त्यही त 0.6 plus 0.2 is equal to 0.2 V2 भइहाल्यो। V2 is equal to कति भइहाल्छ यो यता आएर? 4 meter per second। ठिक छ। अब यो सबमा चाहिँ ध्यान हामीले दिनुपर्ने हुन्छ। यो रिबाउन्ड भनिरहेको छ त, डाइरेक्सन यता यहाँ। ओके, ल हेरिहाल अनि बुझिहाल।